हेलो साथीहरू, म चाहिँ एकदमै हतारमा छु। नमस्ते छ सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। यो भिडियोमा चाहिँ हजुरहरूलाई मैले यो सिम्पलवाला स्कर्ट स्टेप बाई स्टेप सिकाइरहेको छु। यदि हजुरहरूलाई सिक्न मन छ भने चाहिँ सिक्न सक्नुहुनेछ। यो साइज चाहिँ 4-5 इयरदेखि 7-8 इयरसम्म नै हुन्छ, किनभने अब छोटो नै एकदमै सर्ट भए पनि अब ट्राउजर अनि लेगिन्सहरूसँग एकदमै मिलाएर अनि छोटै भए पनि लाउन सकिन्छ नि त। बेबीहरूलाई एकदमै एकदमै न्यानो पनि हुन्छ है त। हजुरहरूले बनाउन मन छ भने चाहिँ बनाउन सक्नुहुनेछ। सिक्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सिम्पल हजुरहरूले चाहिँ यहाँ यतातिर फ्लावरहरू एड गर्न पनि सक्नुहुनेछ अनि बोहरू पनि एड गर्न सक्नुहुनेछ। हजुरहरूले जुनसुकै साइजमा पनि बनाउन सक्नुहुनेछ, किनभने यो हेरेर यसको एक्जाम्पल हेरेर मजाले बनाउन सक्नुहुनेछ। अनि यो कार्डिगनकै सेट हो यो चाहिँ, यो कार्डिगनकै सेट हो यो स्कर्ट चाहिँ, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो भएको छ यो चाहिँ। हजुरहरूलाई पनि जाडोमा आफ्नो बेबीहरूलाई, बेबी बोयलाई हो भने प्यान्टसँग बनाइदिनु। सेम कलर त अब बेबी बोय कलर हजुरहरूलाई छान्न आइहाल्छ, जुनसुकै कलरमा पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ बेबी बोय बेबी गर्ल दुईजनालाई नै हुन्छ। अनि यसको यो हेलो किट्टीको ठाउँमा चाहिँ मैले क्याट स्टिकरको पनि भिडियो राखिदिइरहेको छु। क्याट स्टिकर लगाएर बनाउन सक्नुहुन्छ है त यो चाहिँ। अनि यसको स्टेप बाई स्टेप भिडियो आइसक्यो, अब स्कर्टको पनि आइसक्यो। हजुरहरूलाई सिक्न मन छ भने चाहिँ मजाले सिक्न सक्नुहुनेछ र मनैदेखि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ सिकौँ है त साथीहरू। चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले बोर्डर बनाउनु पर्ने हुन्छ है त। बोर्डरको लागि चाहिँ हामीले 110 चेनको बनाउनु पर्छ है त। बोर्डर चाहिँ हामीले त्यहीवाला बनाउने हो, त्यस कारणले त्यो जुन हामीले कार्डिगनमा बनाएको बोर्डर छ नि त्यस्तै बनाउने हो है त। म चाहिँ स्कर्ट चाहिँ यहीसँग मिलेको बनाउन गइरहेको छु, सेटै बनाउन गइरहेको छु क्या, त्यस कारणले यो वाला बोर्डर बनाउने है त सुरुमा। त्यसको लागि चाहिँ मैले 3 mm को हुक लिन गइरहेको छु, देख्न सक्नुहुनेछ। मेरो चाहिँ यो हुक नयाँ हो है त। अब चाहिँ 110 चेनले 10 चेन लिनुपर्ने हुन्छ है त। यसरी नट नकसेरै लिन्छु म चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। मैले चाहिँ यहाँ 105 घरको बनाइरहेको छु, 105 चेनको। यत्तिको भयो यो चाहिँ 105 चेनको चाहिँ मैले 105 10को लिन्छु भनेको 105को नै ठिक हुन्छ जस्तो लाग्यो, किनभने यो बोर्डर पछाडि हामीले चाहिँ बोर्डर कम्प्लिट भइसकेपछि बोर्डर पछाडि चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। यो चाहिँ अब कार्डिगन मैले 5 इयरदेखि अब 8 इयरसम्म नै ठिक हुने साइज बनाएको छु नि त, त्यस कारणले स्कर्ट पनि त्यही हिसाबले मैले बनाउन लागिरहेको। स्कर्ट चाहिँ छोटो भए पनि भित्रपट्टिबाट बच्चाहरूलाई अब अलिकति छोटो टाइपको भए पनि अब भित्रपट्टिबाट लेगिन्सहरू लगाएर अनि ट्राउजरहरू लगाएर लगाउन मिल्छ नि त, त्यस कारणले छोटै भए पनि 8 वर्षसम्म हुनलाई मैले बनाइरहेको छु है त। यो स्कर्ट चाहिँ एकदमै सिम्पल खालको, एकदमै राम्रो देखिने खालको बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ योभन्दा सानो साइजको बनाउने हो भने यही हिसाबले है त, बोर्डरमा अब 100 चेनको 101 चेनको पनि लिन सक्नुहुनेछ। अनि 100 अब 100 कस्तो जुम आउट भएको, तपाईँहरूले 80 चेनको पनि बनाउन सक्नुहुनेछ। 80 चेनको बनाएर 10 चेन बढाएर 90को पनि बनाउन सक्नुहुनेछ। जति सानो साइज जति ठुलो साइज त्यही अनुसार बनाउनुहोस् है त। सानो साइज बनाउनुहुन्छ भने हजुरहरूले चाहिँ अब सानो बेबीलाई हो भने 80 चेनको यहाँ बोर्डर कम्मरमा पर्ने हो नि त, यो बोर्डर चाहिँ कम्मरमा पर्छ, त्यस कारणले बोर्डरमा हजुरहरूले 80 चेनको बनाएर 90 चेन बढाएर त्यसरी पनि बनाउन सक्नुहुनेछ। अब हामी चाहिँ 105 चेनको भयो यहाँ चाहिँ। अब यसपछि चाहिँ हामी कति बढाउँछौँ, यसपछि कति बढाउने त भनेर म हजुरहरूलाई सिकाउने नै छु। अहिलेलाई चाहिँ हामी अब 105 भयो अनि 105 प्लस 1 गरेर 106 घरको बनाउन गइरहेको छु। हजुरहरूले यही अनुसार सानो ठुलो साइजको बनाउन सक्नुहुनेछ है त। हजुरहरूलाई आइडिया चाहिँ हुनुपर्ने हुन्छ। अब चाहिँ यहाँ सुरुको चेनमा यसरी जोड्नुपर्ने हुन्छ है त। अलिक देखेन कि क्या, सुरुको चेनमा यसरी जोड्नुपर्ने हुन्छ। सुरुको चेनमा चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। मेरो चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदमै धमाका छ, हजुरहरूले चाहिँ मेरो कुरा मात्रै सुन्नुहोला, मेरो ब्याकग्राउन्ड म्युजिक चाहिँ नसुन्नु ल। यसरी चेनै लिएर लिँदा पनि हुन्छ, अब यसरी सिङ्गल क्रोसेटले जोड्दा पनि हुन्छ। म चाहिँ यसरी जोडेँ है त। यसरी स्लिप स्टिच गर्ने, स्लिप स्टिच गरिसकेपछि 1 2 चेन लिने है त। 2 चेन लिइसकेपछि चाहिँ हामीले यहाँ पनि बनाउन सक्छौँ र हाम्रो फिनिसिङ राम्रो देखाउनलाई यहाँ पनि बनाउन सक्छौँ। म चाहिँ अहिले यहाँ बनाउन गइरहेको छु। यो चेनमा बनायो भने चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो आउँछ है त साथीहरू।
अनि यसै गरी वान राउन्ड चाहिँ हामीले यसरी नै बनाउँछौँ। त्यसपछि चाहिँ हामी स्कर्टतिर लाग्छौँ। बोर्डर रेडी भइसकेपछि अब यो धागोलाई यहीँ ग्र्याब गर्दा पनि हुन्थ्यो, तर अहिले मलाई अलिकति यो वाला बोर्डर बनाउनको लागि यो लाइनमा बनाउन सजिलो हुन्छ भने यो लाइनमा बनाउन अलिकति गाह्रो। अब चाहिँ यसरी नै हामीले वान राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। यो लाइनमा बनाउनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यदि हजुरहरूलाई यसरी बनाउन अलिक अप्ठ्यारो लाग्यो भने चाहिँ हजुरहरूले मैले भनेकै अनुसारले यो लाइनबाट पनि बनाउन सक्नुहुनेछ है त यसरी। तर म चाहिँ फिनिसिङ अलिकति राम्रो आओस् भनेर जहिले पनि यो लाइनबाट बनाइरहेको हुन्छु। यो लाइनबाट बनायो भने चाहिँ यहाँ पनि यस्तै देख्छ अनि यहाँ पनि यस्तै देख्छ क्या, जसरी यहाँ देख्छ नि त्यसरी नै देख्छ। अब यसरी नै हामीले वान राउन्ड चाहिँ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ यो लाइनबाट। त्यसपछि चाहिँ हामीले फेरि बोर्डर स्टार्ट गर्नेछौँ है त। बोर्डर स्टार्ट गरिसकेपछि, बोर्डर कम्प्लिट भएपछि चाहिँ हामीले बढाउनु पर्ने हुन्छ, किनभने स्कर्ट चाहिँ अब कम्मरमा अलिकति सानो भए पनि कम्मर पछाडि हिप साइडमा चाहिँ अलिकति ठुलो बनाउनु पर्ने हुन्छ क्या, अलिकति बढाउनु पर्ने हुन्छ। फेरि अब बढ्ने बच्चाहरूलाई स्कर्ट त छोटै भए पनि राम्रो देख्छ, पछि अलिकति छोटै भए पनि लेगिन्सहरू ट्राउजरहरूसँग लगाउनलाई राम्रो हुन्छ नि त, राम्रो देख्छ अलिकति छोटै भए पनि। त्यही हिसाबले मैले चाहिँ अब कार्डिगन ठुलै बनाएको छु, स्कर्ट पनि ठुलै बनाउँछु भनेर 8 वर्षसम्मलाई नै होस् भनेर मैले यति चेनको लिएको। हजुरहरूले चाहिँ अलिकति सानो साइजको बनाउने हो भने चाहिँ 100 चेनको लिएर 110, 20 बढाएर पनि बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी यो रेडी भइसकेपछि कति चेन बढाउँछौँ त त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। अब यसरी नै वान राउन्ड डबल क्रोसेट गरौँ यसरी सरर यहाँसम्म, त्यसपछि फेरि भेटौँ है त। अब चाहिँ हाम्रो यसरी बोर्डर पनि रेडी भयो साथीहरू, हेर्न सक्नुहुनेछ। अनि यो बोर्डरलाई जोइन गर्दा चाहिँ हामीले यो लेन्थ चाहिँ एकदमै राम्रोसँग मिलाउनु पर्छ है त। यो भित्रीको भित्री अनि यो बाहिरीको बाहिरी बनाएर यसरी हामीले जोइन गर्नुपर्ने हुन्छ है त, जोइन गर्नुपर्ने हुन्छ है त। यसरी एकदमै मिलाएर हजुरहरूले चाहिँ जोइन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो कस्तो बाङ्गो यसरी जोड्यो भने मिल्दैन क्या लेन्थ, त्यही भएर यसरी मिलाएर जोड्नुपर्ने हुन्छ। सुरुको अघि हामीले स्टार्ट गरेको त्यो लास्टको चेनमा चाहिँ यसरी स्लिप स्टिच गर्ने है त, यसरी स्लिप स्टिच गर्ने। त्यसपछि चाहिँ 1 2 चेन लिने, अनि यो चेन चाहिँ हामीले 2 चेन लिएकै चेन हो नि त। यो नेक्स्ट चेनदेखि चाहिँ हामीले के भन्छ बोर्डर रेडी, बोर्डर स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी धागो लिने अनि फर्स्टको चेनमा यसरी, अनि फेरि सेकेन्ड चेनमा ब्याक पार्टबाट ब्याक चेनको, अनि फ्रन्ट चेन अनि ब्याक गरेर यसरी नै बोर्डर गराउनु पर्ने हुन्छ। यो बोर्डर त हजुरलाई इजी नै हो, हजुरलाई मजाले आउँछ, अगाडि पछाडि अगाडि पछाडि गर्ने। अनि सेकेन्डमा त झन् सजिलो हुन्छ। सेकेन्ड राउन्डसम्म मात्रै सिकाउने छु हजुरलाई, किनभने अलरेडी हजुरलाई यो बोर्डर आउँछ। यसरी हजुर डिस्टर्ब नगर न राजा। हजुरहरूले चाहिँ एक चेन फ्रन्ट एक चेन ब्याक साइडदेखि गरेर जोइन्ट पार्टसम्म आउनुपर्ने हुन्छ है त। यसरी एकदमै सजिलो हो। यसरी वान राउन्ड बनाएर यो जोइन्ट पार्टमा आएर यहाँनिर जोइन गर्ने, स्लिप स्टिच गरेर अनि फेरि 2 चेन लिने अनि फेरि यस्तै दोहोऱ्याउने हो क्या। यो चाहिँ यो बोर्डर बनाउँदा चाहिँ एकदमै इजी छ। मेरो ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै डिस्टर्ब सुनिरहेको छ साथीहरू, हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला। अब चाहिँ हामी यहाँनिर जोइन हुने पार्टमा आइसकेको छौँ। पार्टमा चाहिँ जोइन पार्ट चाहिँ यही हो ल। यहाँनिर मैले 2 चेन लिएँ अनि सेकेन्ड चेनमा पनि 2 चेनै लिएको थिएँ नि, त्यहाँ चाहिँ अलिक माथि चाहिँ यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ है त। स्लिप स्टिच गरिसकेपछि फेरि 2 चेन लिने, 2 चेन लिइसकेपछि अगाडिको अगाडि नै पछाडिपट्टिको पछाडिपट्टि नै। यो चाहिँ अब 2 राउन्ड भयो हाम्रो बोर्डरको। अब कति राउन्डमा हाम्रो बोर्डर कम्प्लिट हुन्छ म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ बोर्डर कम्प्लिट भइसकेपछि नै भेटौँ, किनभने मेरो ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ डेन्जर डिस्टर्ब सुनिरहेको छ है त साथीहरू। अब चाहिँ हाम्रो पनि बोर्डर रेडी भइसकेको छ। बोर्डर रेडी भइसकेपछि चाहिँ अब वान राउन्ड चाहिँ हामीले बढाउनु पर्ने हुन्छ है त। यो वान राउन्डमा चाहिँ हामीले कति चेन बढाउनु पर्छ त, हाम्रो 105 चेन हो नि त, 105 घरको यो चाहिँ 105 चेनको छ यहाँ। त्यस कारणले अब यहाँ चाहिँ हामीले 15वटा चेन बढाऊँ। 15वटा चेन बढाएपछि हाम्रो सबै टोटल गरेर 120, 120 चेन हुन्छ। 110को चाहिँ अलिक सानो हुन्छ, त्यस कारणले मैले चाहिँ यहाँ 15वटा चेन बढाउँछु। 15वटा चेन बढाइसकेपछि चाहिँ हाम्रो ठ्याक्कै कति हुन्छ त, 120 चेनको हुन्छ। अब यहाँनिर बढाइदिउँ पाँचवटा पाँचवटा चेनको बिचमा चाहिँ हामीले यसरी बढाउने, एकै ठाउँमा 2 2 डबल क्रोसेट गर्ने, दुईचोटि डबल क्रोसेट गर्ने है त एकै ठाउँमा। यसरी चाहिँ हाम्रो 15वटा चेन बढाउनु पर्ने हुन्छ। 15वटा चेन बढाइसकेपछि चाहिँ हाम्रो ठ्याक्कै 120वटा चेन हुन्छ। हजुरहरूले चाहिँ योभन्दा ठुलो साइजको स्कर्ट पनि है इक्जाम्पल हेरेर बनाउन सक्नुहुनेछ, आफ्नो कम्मरको साइज लिएर। अब यहाँ बढाउने, यहाँनिर यसरी बढाउनु पर्ने हुन्छ। 1 2 2वटा ठाउँमा बढायौँ हामीले। हजुरहरूले योभन्दा सानो साइजको पनि मजाले बनाउन सक्नुहुनेछ यसको इक्जाम्पल हेरेर। यो यसमा बढाउनुको कारण चाहिँ हाम्रो हिप साइज चाहिँ अलिक ठुलो हुन्छ अनि स्कर्ट चाहिँ लगाएर पनि आफूलाई हिँड्दा उ गर्दा चाहिँ अलिकति सजिलो होस् नि त, बच्चाहरूलाई पनि सजिलो होस् भनेर चाहिँ हामीले यहाँ बढाउनु पर्ने हुन्छ। यसरी अब हजुरहरूलाई पाँच छवटा पाँच छवटा चेनको ग्यापमा बढाउने, 3वटा बढ्यो, 3वटा बढ्यो, यसरी नै अब 15वटा बढाऊँ। अब चाहिँ यो हाम्रो 15वटा चेन पुग्यो कि पुगेन भनेर यति मात्रै ग्याप राखेर हेर्नुपर्ने हुन्छ। अनि पुगेको नपुगेको अनुसार चाहिँ यतिमा हामीले बढाउनु पर्ने हुन्छ है त। हामीले चाहिँ यसरी काउन्ट गर्ने। अब यहाँनिर 2 चेन एकै ठाउँमा छ नि त, 1 अनि 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा चेनमा बढेको रहेछ, 13वटा चेन। अब चाहिँ 13 14 15, अब 2 चेन मात्रै बढाउनु छ नि त, योसँग 14 भयो। अब यतिको ग्यापमा चाहिँ 15 बनाइदिउँ है त, यहाँनिर बढाइदिएर 15 हुन्छ यहाँनिर चाहिँ। अब हाम्रो यति मात्रै स्कर्ट बिग्रिन्छ है त, एकदमै कि त बढ्दै जान्छ कि त घट्दै गएर सानो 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 हुँदै जान्छ, एउटै लेभलमा हुँदैन कि। त्यस कारण यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गर्ने, स्लिप स्टिच गरिसकेपछि फेरि 2 चेन लिने है त। 2 चेन लिइसकेपछि हजुरहरूलाई मनपर्छ भने सिधै यही लाइनबाट पनि बनाउन सक्नुहुनेछ यतै गएर, तर यता नजाने। हामी चाहिँ अब 2 चेन लिएर फेरि रिटर्न हुने है त, यता फर्किने। फर्किसकेपछि सुल्टो चाहिँ यही हो ल, सुल्टो चाहिँ यही हो। अब चाहिँ यो भित्रपट्टिबाट बनाउने। भित्रपट्टिबाट बनाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले चाहिँ यो चेनमा बनाउँदैनौँ, यो चेनमा बनाउँदैनौँ है त, किनभने यो चेन चाहिँ यही हो के, यो हामीले जुन 2 चेन लिएको छ नि यही 2 चेन नै हो। त्यस कारणले अब यहाँ नबनाएर सिधै यहाँ यो चेनबाट बनाउनु पर्ने हुन्छ। यसरी डबल क्रोसेट। अब 120वटा चेनलाई चाहिँ यसरी round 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 गर्नुपर्ने हुन्छ। छेउमा चाहिँ मैले व्हाइट कलर हाल्छु होला, किनभने यो पिङ्क कलर चाहिँ अलिक नपुग्ला जस्तो छ, त्यस कारणले व्हाइट कलरको चाहिँ हाल्छु होला। लाइन लाइन गरेर हल्का डिजाइन दिएर स्कर्टको डिजाइन दिन्छु मैले, त्यो पनि हजुरहरूलाई देखाइ नै हाल्छु, नत्र बुझाइ पनि हाल्छु, एक्सप्लेन गर्दा पनि हजुरहरूले बुझिहाल्नुहुन्छ। अब हामीले यसरी नै भित्रपट्टिबाट है त, यो भित्रपट्टिबाट अब फेरि अहिले फेरि बाहिरपट्टिबाट जान्छ हाम्रो चाहिँ। अब यसरी फेरि एक राउन्ड पुरा। अब चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन है त, सुई सुई यसरी बुन्नुपर्ने हुन्छ। अब यसरी सबैमा डबल क्रोसेट गरेर 1 राउन्ड पुऱ्याऊँ। त्यसपछि फेरि जोइन पार्टमा हल्का मैले भन्छु हजुरहरूलाई, हजुरहरूलाई भन्यो भने नि बुझिहाल्नुहुन्छ। त्यसपछि चाहिँ हामी स्कर्ट कम्प्लिट लगभग कम्प्लिट हुँदाखेरि नै भेट्नुपर्ने हुन्छ। स्कर्ट चाहिँ कति राउन्डको बनाउने, हजुरहरूलाई जति लेन्थ मनपर्छ त्यति राउन्ड गराउनु पर्ने हुन्छ। म कति राउन्डको बनाउँछु हजुरहरूलाई भन्ने नै छु है त, किनभने भिडियो एकदमै लङ हुँदै जान्छ। हजुरहरूलाई एकदमै बुझ्ने तरिकाले छोटो मिठो हजुरहरूलाई सिकाउँछु मैले। अब चाहिँ यसरी नै मेरो ब्याकग्राउन्ड म्युजिकहरू पनि एकदमै डिस्टर्ब छ, त्यस कारणले म चाहिँ हजुरहरूलाई यति मात्रै बनाएर देखाएँ। अब यहाँदेखि नै डबल क्रोसेट गर्दै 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 यो जोइन पार्टसम्म आऊँ, त्यसपछि म हजुरलाई फेरि भन्छु है त कसरी जोइन गर्ने र कतातिर बुन्ने भनेर। अब चाहिँ हामीले यहाँ जोइन गर्ने ठाउँमा यो जोइन पार्टमा चाहिँ यहाँनिरको यो चेनमा पनि बनाउनु पर्ने हुन्छ है त। यो चेनमा चाहिँ 2 चेन छ नि त, यो हामीले 2 चेन बनाउने चेन हो यो। यो छेउमा पनि हजुरहरूले डबल क्रोसेट गराउनु पर्ने हुन्छ, 1 डबल क्रोसेट। यसरी झोक्किनु चाहिँ भएन है हजुरहरू, नझोक्किनु होला, झोक्किनु भयो भने स्कर्ट बिग्रिन्छ। अनि अब यसरी स्लिप स्टिच गर्ने अनि 2 चेन लिने, 2 चेन लिएर यतै जाने होइन, फेरि फर्किने, यता फर्किने है त। अब फेरि यसरी पल्टिने, यसरी पल्टिसकेपछि चाहिँ हामी फेरि यो चेनमा नबनाउने है त, यो चेनमा, यो चाहिँ हामीले डबल चेन लिएको चेन हो क्या, 2 चेन लिएको चेन हो। यो चेनमा नबनाउने, नेक्स्ट चेनमा अब फेरि यसरी डबल क्रोसेट बनाउँदै जाने है त। यसरी डबल क्रोसेट बनाउँदै जाने।
अनि यहाँ आइपुगिसकेपछि यो चेनमा चाहिँ बनाउनै पर्ने हुन्छ, फेरि यो चेनमा बनाउनु पर्ने हुन्छ। यो चेन चाहिँ हाम्रो टु चेन लिएको हो नि त, टु चेन लिएको चेन हो यो। अनि यसको छेउमा चाहिँ अझै वान चेन छ नि त, यो वान चेनको माथि चाहिँ फेरि बनाउनै पर्ने हुन्छ। यहाँनिर चाहिँ हामी झुकेन भने हाम्रो स्कर्ट एकदमै राम्रो हुन्छ, झुक्यो भने चाहिँ हाम्रो स्कर्ट बिग्रिन्छ। कुरा त्यति हो साथीहरू। हाम्रो स्कर्ट एकदमै राम्रो देखाउनु पर्ने हुन्छ भने, पर्ने छ भने चाहिँ हामीले यो जोइन्ट पार्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जोइन्ट पार्टमा ध्यान दियो भने अरू त एकदमै सिम्पल कुरा नै हो। यसरी सुई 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 टुई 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 डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अरूमा चाहिँ front side back side front side back side गरेर रिटर्न चाहिँ हुनै पर्ने हुन्छ है त। अब चाहिँ यहाँ जोइन्ट पार्टमा चाहिँ हामी अब जोइन गर्नुपर्ने हुन्छ। त्यो जोइन गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँनिर फेरि हजुरहरूलाई एकचोटि रिपिट गरेर नै भने, यहाँनिर एक चेन भयो, यहाँदेखि फेरि सिधै जोइन नगरिहाल्नु, किनभने यहाँ पनि हाम्रो वान चेन छ नि त, यसमा वान डबल क्रोसेट गर्नुपर्छ, किनभने यो चेन छोड्यो भने हाम्रो घट्दै जान्छ क्या। अनि यहाँनिर यही सेम अब जोइन गऱ्यौँ, अनि जोइन गरिसकेपछि त्यही चेनमा डबल क्रोसेट गऱ्यौँ भने फेरि बढ्दै जान्छ है त। त्यस कारणले यसरी स्लिप स्टिच गरिसकेपछि फेरि टु चेन अनि सिधै जाने होइन, यता रिटर्न हुने है त। रिटर्न हुने अघिको जस्तै यो पल्टाउने, पल्टाइसकेपछि फेरि यसरी धागो लिएर यो चेनमा चाहिँ नबनाउने, यो चेनमा बनाउने है त। यसरी यसरी हाम्रो बनाउँदै गयो भने यो पनि एकदमै राम्रो बस्दै जान्छ। अनि हाम्रो चाहिँ फिनिसिङ पनि राम्रो देख्छ। अब यसरी नै डबल क्रोसेट गर्दै गर्दै अब वान राउन्ड आउने, वान राउन्ड आइसकेपछि यो चेनमा पनि बनाउने, अनि फेरि यहाँनिर स्लिप स्टिच गरिसकेपछि फेरि रिटर्न हुने। यसरी नै राउन्ड बाई राउन्ड गरेर कति इन्चको बनाउँछु यो हजुरलाई मैले नापेर पनि देखाउँछु, प्लस हजुरहरूलाई राउन्ड हजुर राउन्ड चाहिँ काउन्ट गरेर पनि देखाउँछु है त। हाम्रो चाहिँ यहाँ स्कर्ट पनि कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ यो जोइन्ट पार्टलाई यो पछाडि राख्दा पनि भयो, अनि यो साइडमा यसरी राख्दा पनि भयो है त। अनि यहाँनिर हजुरहरूले अगाडि कुनै फुलहरू राखेर अनि बोहरू राखेर डिजाइन पनि गर्न सक्नुहुनेछ। मसँग चाहिँ धेरै टाइम नभएको भएर म चाहिँ यत्तिकै प्लेनमा बनाउन गइरहेको छु। र यहाँ चाहिँ हामीले बाँड्नेवाला डोरी बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ मैले कति राउन्डमा कम्प्लिट गरेँ भनेर हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ मैले 25 राउन्डमा कम्प्लिट गरिसकेको छु। यसरी यसरी डबल क्रोसेटले हामीले चाहिँ यहाँनिर झुक्किएन भने मैले भनेको अनुसार नै बनाउनु भयो भने एउटै लेन्थमा आउँछ है त। एउटै लेन्थमा एकदमै राम्रो गरेर आउँछ, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन है त। अनि यो इन्च चाहिँ कति इन्चको छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ यसरी यहीँबाट नाप्दा ठ्याक्कै 13 इन्चको छ है त, 13 इन्चको छ। यो चाहिँ मैले अनुमानले घुँडासम्म बनाएको। यो चाहिँ मजाले अब अलिकति छोटो अलिकति सर्टमै लाउने हो भने मजाले 7-8 वर्षसम्मको साइज हो। हजुरहरूले चाहिँ सानो साइज आफै र ठुलो साइज आफै अनुमान गरेर बनाउनु। अनि यहाँ कसरी बढाउने कसरी बनाउने म हजुरहरूलाई भनिसकेँ। स्कर्ट बनाउनु एकदमै इजी छ। हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँनिर घटीबढी यो जोइन्ट पार्टमा चाहिँ घटीबढी हुनु भएन। यो चाहिँ हजुरहरूले पछाडिपट्टि हिप साइडमा राख्दा पनि हुन्छ, साइडमा राख्यो भने चाहिँ अझ राम्रो है त। साइडमा चाहिँ खासै त्यस्तो केही पनि देख्दैन क्या, यसको लाइनिङहरू त्यस्तो नराम्रो चाहिँ देख्दैन, हल्का अब यो जोइन्ट पार्टमा चाहिँ यस्तो यस्तो खालको देख्छ। त्यस कारणले यो पछाडि राख्नुभन्दा बरु यो साइडमा यसरी साइडमा राख्ने। अब चाहिँ लास्टमा हामीले सिङ्गल क्रोसेटले एन्डिङ गर्नुपर्ने हुन्छ। मैले लास्टमा अलिकति लेस टाइपको बनाउँछु भनेको, तर सिम्पल नै राम्रो देख्छ जस्तो लाग्यो। अनि अब चाहिँ हामी त्यसपछि डोरी बनाउनु पर्ने हुन्छ। अब हामी सिङ्गल क्रोसेटले फिनिसिङ गरौँ है त। स्कर्ट बनाउन चाहिँ एकदमै सजिलो छ। स्कर्ट बनाउन चाहिँ यसरी नै हो। हजुरहरूलाई मैले इक्जाम्पलहरू पनि भनिदिइसकेँ। अब चाहिँ यसरी वान राउन्ड सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी वान राउन्ड सिङ्गल क्रोसेट गऱ्यौँ भने चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो हुन्छ है त। हजुरहरूले पनि यसरी नै मैले बनाएको जसरी बनाउनु। अनि सानो बेबीहरू हो भने चाहिँ अलि 2-3 वर्षको बेबीहरू हो भने चाहिँ साइज पनि त्यही अनुसारले अनि नापेर इन्च टेपले नापेर हजुरहरूले नापेर पनि बनाउन सक्नुहुनेछ है त। यो चाहिँ पछिसम्म अब ट्राउजरहरूसँग लेगिन्सहरूसँग लगाउँदा पनि एकदमै राम्रो देख्छ कि पछिसम्म नै हुन्छ, छोटो नै भए पनि उलनको कुरा हो, एकदमै टिक्छ पनि। अनि यसरी सिङ्गल क्रोसेटले फिनिसिङ गर्दा चाहिँ एकदमै राम्रो देख्छ। यस्तो सिम्पल मैले केही पनि राखिनँ, बोहरू अनि पफ फ्लावरहरू अरू अरू फ्लावरहरू एड गर्दा पनि एकदमै राम्रो देख्छ। तर यो सादा भयो भने त झन् जुन लुगाहरूसँग लगाउँदा पनि सुहाउँछ। अनि यसको माथिको कार्डिगन चाहिँ मैले देखाइसकेँ हजुरलाई, यो वाला छ। त्यस कारणले तल सादै प्लेनमै भए पनि राम्रो देख्छ भन्ने मेरो विचारले चाहिँ मैले स्कर्ट चाहिँ प्लेनमै बनाएँ। यदि हजुरहरूलाई पनि सेटमा बनाउन मन छ भने कार्डिगनको फुल भिडियोहरू आइसकेको छ र हजुरहरूलाई यो स्कर्ट पनि बनाउन मन छ भने मजाले बनाउन सक्नुहुनेछ है त। अब यसरी सिङ्गल क्रोसेट बनाऊँ वान राउन्डदेखि नै। अब जोइन्ट पार्टमा जोइन गरौँ, त्यसपछि चाहिँ फेरि डोरी बनाउने अनि हाम्रो स्कर्ट चाहिँ रेडी हुन्छ। यसरी मजाले सिङ्गल क्रोसेट बनाउने। अब चाहिँ हामी जोइन्ट पार्टमा आइसकेको छौँ। यहाँनिर सिङ्गल क्रोसेट, त्यसपछि यो जोइन्ट पार्टमा जोइन, त्यसपछि वान चेन, वान चेन लिइसकेपछि चाहिँ यहाँनिर कट गर्नुपर्ने हुन्छ। कट गरिसकेपछि धागोलाई अलिकति कस्ने, कसिसकेपछि यसलाई चाहिँ सियोले लुकाउँदा पनि हुन्छ अनि कुरुसले लुकाउँदा पनि हुन्छ है त। धागोलाई चाहिँ भित्रपट्टिबाट, स्कर्टको भित्रपट्टिबाट यसरी धागोलाई चाहिँ एकदमै मजाले लुकाउनु पर्ने हुन्छ। यो धागो फुकियो भने चाहिँ हाम्रो सबै स्कर्टहरू फुकिन्छ। त्यस कारणले हजुरहरूले चाहिँ यो धागोलाई राम्रोसँग यहाँ ग्र्याब गर्नुपर्ने हुन्छ है त। यहाँदेखि यसरी बिगिनर साथीहरूलाई चाहिँ यो थाहा हुँदैन कि यति। अब मलाई महसुस भएको अनुसार चाहिँ पहिला पहिला म पनि सिक्ने टाइममा यो धागोलाई चाहिँ के गर्ने होला, कहाँ लुकाउने होला जस्तो लाग्थ्यो क्या। पछि पछि आफैलाई आइडिया हुँदै जान्छ। यो धागोलाई चाहिँ यहाँ लुकायो भने, अब हाम्रो चाहिँ यहाँ लुकायो भने यसरी धागो त अब बाहिरदेखि देखिँदैन नि त, बाहिरदेखि देखिँदैन। अनि भित्रपट्टिबाट पनि एकदमै यसरी लुकायो भने चाहिँ मजाको हुन्छ क्या। यसरी देखिँदैन नि त, देख्नुभयो। यसरी यो आइडियाहरू थाहा भयो भने चाहिँ, यस्तो गऱ्यो भने चाहिँ हाम्रो जे गर्दा पनि स्कर्ट ओझ्रिने, भट्किने, बिग्रिने चाहिँ हुँदैन है त। अब यो जोइन्ट पार्टमा पनि यो धागो मैले अलरेडी लुकाइसकेको थिएँ, यसलाई यसरी कट गर्ने, त्यसपछि हाम्रो स्कर्ट रेडी। अब रेडी भइसकेपछि चाहिँ यो स्कर्टलाई हजुरहरूले यसरी पछाडिपट्टि है त, यो जोइन्ट पार्ट पछाडिपट्टि बनाएर यसरी यहाँनिरबाट डोरी लगाए पनि भयो, तर म चाहिँ यो साइडमा राखेँ है त। यो जोइन्ट पार्ट ठ्याक्कै, यो जोइन्ट पार्टलाई चाहिँ ठ्याक्कै यो साइडमा राखेर यस्तो गऱ्यो भने चाहिँ फरक केही पनि देख्दैन कि यस्तोमा राख्यो भने चाहिँ है त। पछाडिपट्टि चाहिँ हल्का लाइनिङ जस्तो देख्छ कि, किनभने जोइन्ट पार्ट हो हाम्रो, अनि अगाडि पछाडि फ्रन्ट ब्याक चाहिँ एउटै खालको भयो। अब चाहिँ हामीले डोरीको लागि 150वटा चेन लिनुपर्ने हुन्छ यहाँ। अब कम्मरमा त डोरी लाउनु पर्यो हामीलाई एडजस्ट गर्नको लागि, किनभने त्यो कम्मर त एकदमै ठुलो छ। कम्मर त कति छ हेरौँ है, कति इन्चको छ, यति छ, लगभग 11 छ। अनि 11 कहाँ हुन्छ, बच्चाहरूको बडीमा पनि 7 8 त्यस्तै हुन्छ, त्यही भएर सानो कम्मर हुन्छ नि त। त्यही भएर चाहिँ हामी अब 150वटा चेन लिनु गइरहेको छौँ। यसरी नटमा कसेर यसरी 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20। हाम्रो चाहिँ ठ्याक्कै 150वटा चेनको भइसकेको छ, एकदमै लामो हुन्छ। यो चाहिँ लगभग कति इन्चको हुन्छ त हजुरहरूले 150 अनि ठुलो मान्छेको चाहिँ 200वटा चेन पनि लिनुपर्ने हुन्छ, किनभने यो अब एक नै बनाउनु पर्ने हुन्छ नि त, अब बाँड्नु पर्यो नि। यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ 35 36 इन्चको छ है त, 36 इन्चको छ। अनि 150 भइसकेपछि चाहिँ अब हामीले चाहिँ यसरी बाँड्नुपर्छ नि त, यसरी बाँड्नुपर्छ। त्यस कारणले चाहिँ यति धेरै चेन लिएको। अलिक बेबीहरूको चाहिँ हजुरले 90 91 चेनको पनि लिन सक्नुहुनेछ, 100 चेनको पनि लिन सक्नुहुनेछ। अब चाहिँ यहाँनिर वान चेन, वान चेन भइसकेपछि 151 भयो, 150 बस्छ नि त। अब चाहिँ यहाँदेखि चाहिँ हामीले यो पछाडिपट्टिबाट यसरी स्लिप स्टिच गर्दै जाने है त। यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हामीले यत्रै राख्यो भने चाहिँ एकदमै सानो देख्छ र अब सिङ्गल क्रोसेटवाला बनायो भने चाहिँ एकदमै भड्डा खालको देख्छ क्या। त्यस कारणले चाहिँ हामीले यसरी स्लिप स्टिच बनाउनु पर्ने हुन्छ। यसरी स्लिप स्टिच बनायो भने चाहिँ एकदमै राम्रो कडा खालको, एकदमै राम्रो खालको डोरी देख्छ क्या। त्यस कारणले सानो देख्छ। सिङ्गल क्रोसेट बनायो भने चाहिँ सिङ्गल क्रोसेटवाला चाहिँ एकदमै ठुलो भड्डा जस्तो देख्छ। त्यस कारणले यसरी सबै चेनमा स्लिप स्टिच बनाउने। 150वटा चेनमा स्लिप स्टिच बनाइसकेपछि हामीले चाहिँ डोरी एट्याच गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर है त साथीहरू। अब चाहिँ यो स्लिप स्टिच वाला डोरी सकिसकेपछि मैले हजुरहरूलाई स्कर्टमा कसरी राख्ने भनेर पनि भनिहाल्ने नै छु। अब चाहिँ हामी यो डोरी रेडी भइसकेपछि नै भेटौँ, किनभने हाम्रो भिडियो एकदमै लङ हुन्छ है त साथीहरू। हजुरहरूले चाहिँ ठुलो सानो एकदमै जुनै साइजमा पनि बनाउन सक्नुहुनेछ यो स्कर्ट चाहिँ।
किनभने इक्जाम्पल थाहा भइसक्यो, थाहा भइसकेपछि हजुरले ठुलोको लागि पनि बनाउन सक्नुहुनेछ, प्लस सानोको लागि पनि बनाउन सक्नुहुनेछ। यो स्कर्ट चाहिँ बनाउन एकदमै इजी छ र हजुरहरूलाई बोहरू अनि फ्लावरहरू एड गर्न मन छ भने फ्लावरहरू पनि एड गर्न सक्नुहुनेछ। र मैले चाहिँ प्लेनमा बनाएको छु, हजुरहरूले चाहिँ लाइनिङमा पनि बनाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई लाइनिङमा मनपर्छ भने कलरहरू कम्बिनेसन राम्रो मिलाएर अनि रेनबो टाइपको पनि बनाउन सक्नुहुनेछ है त। देख्न सक्नुहुन्छ। यसरी नै अब हामी यहाँसम्म स्लिप स्टिच गरौँ अनि भेटौँ साथी। अब चाहिँ हाम्रो डोरी पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। एकदमै राम्रो देख्छ यस्तो खालको डोरी बनाउँदा चाहिँ। अनि अब यो लास्टमा चाहिँ यसरी स्लिप स्टिच गरिसकेपछि 1 चेन दिने, त्यसपछि कट गर्ने त। यसरी कट गरिसकेपछि चाहिँ यो दुईवटा धागो अघि हामीले बाँकी राखेको धागो र यो अहिले सकेको कट गरेको धागोलाई चाहिँ यसरी गाँठो पार्ने। गाँठो पारिसकेपछि चाहिँ सियोले गर्दा पनि हुन्छ, क्रुसले गर्दा पनि हुन्छ। बिचदेखि चाहिँ यसरी गर्ने। यसरी गरिसकेपछि एकदमै बलियो हुन्छ है त हाम्रो यो स्कर्ट चाहिँ, स्कर्टको डोरी चाहिँ। यसरी गरिसकेपछि चाहिँ कट गर्ने यसलाई पनि यसरी। अब चाहिँ स्कर्टमा लाउने तरिका चाहिँ हामीले फ्रन्ट ब्याक जुन बनाउँदा पनि हुन्छ, किनभने हामीले यो जोइन्ट पार्टलाई साइडमा राखिदिइसक्यौँ नि त। अब ठ्याक्कै हामीले यसरी गरेर यतिको ग्यापमा है त, यतिको ग्यापमा भित्रपट्टिबाट यसलाई डोरीलाई राख्ने। त्यसपछि यता पनि लगभग यतिको चार पाँचवटा ग्यापको चार पाँच लाइन ग्यापमा यसरी भित्र राख्ने। त्यसपछि 1 2 3 4 5 को ग्यापमा बाहिर निकाल्ने यसलाई। अनि यसलाई पनि 1 2 3 4 5 को ग्यापमा एउटै लेन्थमा बाहिर निकाल्ने यसरी। फेरि यसरी 1 2 3 4 5 को ग्यापमा भित्रपट्टिबाट राख्ने। फेरि यताको 1 2 3 4 5 को ग्यापमा भित्रपट्टिबाट यसरी तान्ने। तानिसकेपछि चाहिँ अब अगाडि फर्काउने। फर्काइसकेपछि फेरि 1 2 3 4 5 को ग्यापमा भित्रीबाट बाहिरी, भित्री छ भने बाहिरी, बाहिरी छ भने भित्रीबाट यसरी तान्ने। त्यसपछि फेरि यो भित्री छ 1 2 3 4 5 को बिचमा भित्रीबाट बाहिर। अब फेरि 1 2 3 4 5 को बिचमा भित्रबाट बाहिरबाट भित्र राख्ने। अनि त्यसपछि फेरि 1 2 3 4 5 को बिचमा बाहिर छ नि त, भित्र राख्ने। भित्र राखिसकेपछि चाहिँ फेरि यसरी यहाँनिर 3 को ग्यापमा, यहाँनिर पनि यसरी 3 को ग्यापमा बाहिर निकाल्ने। अब बिचमा एउटा मात्रै बाँकी रह्यो। यसरी मिलाएर हजुरहरू आफैले पनि विचार गरेर मिलाएर हजुरहरू आफैले पनि यसरी डोरी मिलाउन सक्नुहुनेछ। त्यसपछि यसरी राख्ने। त्यसपछि अब कतिको साइजको छ त्यतिको राखेर आफूले यसरी बाँड्ने। कम्मर त यत्रो हुँदैन, अझै पनि यतिको ग्यापमै बाँड्नु पर्ने हुन्छ, तर मैले चाहिँ यतिमै बाँडिदिएँ है त। ल त साथीहरू, हजुरलाई के कस्तो लाग्यो स्कर्टको ट्युटोरियल भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि यस्तै यस्तै नयाँ भिडियोको लागि हजुरहरूले मलाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। बाई।